सभापतिले गरेका हरेक निर्णय र गलत कार्यका विरुद्ध उहाँ खुलेर सभापतिका विरुद्ध र नेपाली काङ्ग्रेस बनाउनु उहाँ लागिरहनु भएको दृश्य हामीले सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँ देखिरहेको छौँ। तर पार्टीभित्र गरिरहेका उहाँले गतिविधि अत्यन्तै रोकेछ र उहाँको म समर्थक पनि हो। र मैले उहाँलाई केही कुरा यहाँ भन्न चाहे, यसलाई तपाईँ प्रतिशोधको भावना भन्दा पनि सल्लाह सुझावको रूपमा लिइदिनु होला। हिजो सोसियल मिडियामा सामाजिक सञ्जाल ओपन गर्ने बित्तिकै माननीय गगन कुमार थापाको भाषण सुन्नका लागि आम 3 करोड नेपालीहरू फेसबुक खोल्ने गर्थे र मोबाइल खोल्ने गर्थे। तर आज त्यो प्लेटफर्म एउटा ज्ञानेन्द्र शाही र रविले दिएको छ भने उनीहरू दिगो राजनीतिमा रहन नरहन, तर तपाईँ भोलि यो देशको भविष्यको प्रधानमन्त्री हो र हाम्रो देशको सक्कली नागरिकता नक्कली बनाएर बेच्दै गर्दा रोजगार माग्न गएका दुईजना युवाले प्रहरीको तातो गोली खाएर बालकुमारीमा ढल्दै गर्दा अनि मिटर ब्याज पीडितहरू 42 दिनसम्म सडकमा रोइकुराइ गर्दा 200 मान्छेको घाँटी काटेर रिगल जेलबाट छुट्दै गर्दा आम माफी पाउँदै गर्दा बालुवाटारको जग्गा बेचेर क्वाप्प खाँदै गर्दा अनि एयरपोर्टबाट हात्ती जति सुन छिर्दै गर्दा तर आफ्नै पार्टीका दुईटा भाउजू मन्जु र आर्जु शरणार्थी काण्डमा मुसिँदै गर्दा तपाईँको काहीँ सदनमा आवाज सुनेन माननीयज्यू। र आगामी दिनमा तपाईँले जसरी पार्टीभित्र गलतका विरुद्ध बोलिरहनु भएको छ, यति बेला पनि आगामी दिनमा तपाईँ सरकारमा गइरहँदा, सरकारको तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहँदा र तपाईँ सरकारमा गइरहँदा तपाईँले सरकारले गरेका गलत गतिविधि र क्रियाकलापका विरुद्धमा बोल्नुहुने भन्ने चाहिँ अपेक्षाका साथ मेरो दुई शब्द यहाँ राख्छु। हस्त, धन्यवाद।